नमस्ते, म डाक्टर सञ्जय कुमार शाह, इन्टरनल मेडिसिन स्पेसलिस्ट, हाल कान्तिपुर डेन्टल कलेज तथा जेनरल हस्पिटलमा कार्यरत छु। आज वर्ल्ड हाइपरटेन्सन डे भनेको चाहिँ विश्व हाई ब्लड प्रेसरको दिवसको दिनमा सानो जानकारी दिन कोसिस गरिरहेका छौँ। हाई ब्लड प्रेसर भन्नु भनेको चाहिँ इङ्ग्लिस टर्म भयो। यसलाई चाहिँ अब हामीले मेडिकलले चाहिँ हाइपरटेन्सन भन्छौँ। त्यो भनेको चाहिँ 140 भन्दा माथिको प्रेसर चाहिँ बढी हुनु र तलको चाहिँ 90 भन्दा माथि देखिनु भने चाहिँ हाइपरटेन्सन भन्छौँ हामीले। त्यो चाहिँ विभिन्न कारणले देखिन सक्छन्। अहिलेको चाहिँ अब हाम्रो लाइफस्टाइल, खानपान कारण एउटा, त्यसपछि हाई कोलेस्ट्रोल हुने कारण, त्यसपछि थाइरोइडको समस्या भएको बिरामीहरूमा, सुगर भएका बिरामीहरूको मा यो प्रेसरको बढी समस्या देखिन्छन्। यसलाई चाहिँ हामीले निदान गर्दाखेरि चाहिँ साधारणतया ब्लड प्रेसर नापेरै थाहा हुने कुरा भयो। जसमा पनि कम्तीमा पनि हप्तामा दुईचोटि चाहिँ बढी प्रेसर देखायो भने चाहिँ त्यो मान्छेलाई चाहिँ प्रेसर भयो भनेर शङ्का गर्न सकिन्छ। त्यो अनुसारको अब निदानहरू गर्ने हो। त्यो अनुसारको रगत जाँच गर्ने, इसिजी गर्ने, कोलेस्ट्रोलको जाँचहरू गर्ने, सुगरको जाँच गर्ने, त्यो गरेर त्यसपछि अरू समस्या के देखिन्छन् त्यो अनुसारको उपचारमा जानुपर्ने हुन्छ। अब यसको बचाउ गर्ने भनेको चाहिँ साधारणतया चाहिँ त अब नुन बढी भएका चिजहरू कम खानु पर्यो, नुन को सेवन कम गर्ने, पानी धेरै खाने, एक्सर्साइज गर्ने, तौल घटाउने, कोलेस्ट्रोल छ भने कोलेस्ट्रोल घटाउने, सुगर छ भने सुगर कन्ट्रोल राख्ने, थाइरोइडको समस्या छ भने थाइरोइडलाई ठिक पार्ने, या अरू कुनै भित्री समस्याहरू छन्, रोगहरू छन् भने त्यसलाई समयमै उपचार गऱ्यो भने चाहिँ प्रेसरबाट बच्न सकिन्छ। अब त्यति गर्दा पनि प्रेसर कन्ट्रोल हुँदैन भने चाहिँ औषधिको सेवन गर्नु नै बेस हुन्छ, किनकि प्रेसरको कारणले अरू समस्या, जटिल समस्याहरू बढी देखिन्छन्, जस्तो स्ट्रोक हुने, प्यारालाइसिस हुने र मान्छेको कहिलेकाहीँ मृत्यु नै हुने, हार्ट एट्याक आउने समस्याहरू देखिन सक्छन्। त्यो भएर प्रेसरलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अर्को चाहिँ अब प्रेसरै नहोस् भन्ने हिसाबले जाने हो भने चाहिँ एक्सर्साइजमा ध्यान दिनु पर्यो, पानी धेरै खानु पर्यो, निद्रा कम्तीमा पनि 6 घन्टा पुरा गरेको हुनु पर्यो, स्ट्रेस कम लिनु पर्यो, त्यो चिजहरूमा ध्यान दिनुपर्छ। त्यसै गरी यो वर्षको वर्ल्ड हाइपरटेन्सन डेको थिम चाहिँ कन्ट्रोलिङ हाइपरटेन्सन टुगेदर भनेर राखिएको छ। त्यो अनुसारले चाहिँ सबैजना मिलेर प्रेसरलाई चाहिँ कन्ट्रोल गरौँ र स्वस्थ खानपानहरू र स्वस्थ व्यायाम गरेर प्रेसरबाट बचौँ।